बीमा समितिका अनुसार हालसम्म 55,44,998 अर्थात् 19% नेपालीले जीवन बीमा गरेका छन्। यद्यपि समितिले गत आर्थिक वर्षमा बीमाको पहुँच 20% नेपालीमा पुग्ने अपेक्षा लिएको थियो। अघिल्लो आर्थिक वर्षमा बीमाको पहुँच 14% नेपालीमा पुगेको थियो। एउटै व्यक्तिले दुईभन्दा बढी बीमा लेख लिने हुँदा दोहोरिने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसैले कम्पनीहरूले जारी गरेको कुल बीमा लेख संख्यामा 5% घटाएर बीमाको पहुँच गणना गर्ने अन्तर्राष्ट्रिय प्रावधान छ। समितिले पनि सोही प्रावधान अनुसार बीमाको पहुँच गणना गरेको हो। यस तथ्याङ्कमा सरकारले अनिवार्य गरेको वैदेशिक रोजगार म्यादी जीवन बीमालाई भने समावेश गरेको छैन। वैदेशिक रोजगारमा जाने कामदारले गर्ने उक्त बीमासहित कुल 72,08,105 नेपाली हालसम्म बीमाको दायरामा आएको देखिन्छ, जुन कुल संख्याको 24% हो। हालसम्म 16,61,107ले वैदेशिक रोजगार म्यादी जीवन बीमा गरेका छन्। 72 वर्षको इतिहास बोकेको नेपालको बीमा क्षेत्रले लामो समयसम्म गति लिन सकेको थिएन। तर 2 वर्ष अगाडि 10 जीवन बीमा कम्पनी थपिएपछि र नियामक निकायले पुँजी बढाउने जस्ता नीति ल्याएपछि बजारमा प्रतिस्पर्धा बढेको छ। त्यसपछि पुराना कम्पनीहरू पनि सक्रिय हुन थालेका छन्। यस क्रममा बीमा समितिले पनि निरीक्षण नियमन सक्रिय बनाउँदै नीतिगत सुधारमा जोड दिँदै आएको छ।